Hello everyone, welcome back to my vlog. After long long time, maybe 1 years पछाडि, किनभने आज हामी चाहिँ टुर जाँदैछौँ। यहाँ हाम्रो गाडी अलरेडी रेडी सेट भइसकेको छ। अलरेडी सेट, हाम्रो मेन सेट यहाँ छ, यी अर्को सेट यहाँ छ। मेन त यहाँ पो छ त, मेन सेट त। ओ मेन सेट। आमा, खै तिम्रो टोपी? आमामा, गाडीमा चाहिँ यस्तो छ है, अट्टी नटी। बाबा चाहिँ यहाँ छ। ल, अब चाहिँ बाटोमा जाँदा जाँदा भेट्नुपर्छ, कहाँ कहाँबाट के के गर्छ। हाम्रो चाहिँ टुर चाहिँ कहाँ हो भने वेल्समा हो। वेल्स, अस्तिको पालो कोर्नवालहरू गएको, योपालि चाहिँ वेल्स छ। वेल्सदेखि चाहिँ त्यस वेल्सको सबै भागहरूतिर भनौँ न। हाम्रो ट्रिप चाहिँ all together 4 days 5 nights, 5 nights 4 days something त्यस्तै हो। 4 days 5 nights होइन हाम्रो। अनि हामी चाहिँ बाबा सबै रेडी?
रेडी हो।
एक्साइटेड छ सबैजना?
Ready, ready.
Riyan excited?
यस भन।
ल, अब लाग्नु पऱ्यो है, म चाहिँ ड्राइभर हो। रियानको ट्याप उयो ब्यागमा छ, कालो ब्यागमा। ल, ओके, अब जाँदा जाँदा एकछिनपछि अर्को ठाउँमा भेट्नुपर्छ।
कुदेको छैन कि?
तर यो ढुङ्गा चाहिँ केही बलियो खालको ढुङ्गा होइन रहेछ।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You
डाँडा पाखा छहराले हो, तिम्रै गीत गाउँछ।
वाह दीदी, वाह दीदी।
नहीं, नहीं।
दीदी, वाह दीदी।
मतलब, what is this?
दीदी, दीदी।
रोज।
ल गाइजहरू, हामी चाहिँ टनेल कटेर पनि, टनेल त दुईवटा टनेल, योसँग दुईवटा भयो। टनेल कटेर पनि अब लाग्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ अझै 53 मिनट्स बाँकी छ। हामी चाहिँ अब डाँडा काँडा पहाड
छिचोलेर।
छिचोलेर त्यही बस्तीमा जाँदैछौँ, डाँडा काँडातिरै।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब, कुछ भी।
तपाईँको दुई शब्दको लागि धन्यवाद। म यहीँ टुङ्गाउन चाहन्छु।
अनि यो चाहिँ फेरि एउटा कुरा तपाईँहरूलाई थाहा छ होला, ए, थाहा छैन होला, यो डाँडा काँडा फुटाउनुको मेन उद्देश्य चाहिँ यो गन्तव्यमा हामी चाहिँ होलिडे जान सकौँ भनेर।
समुद्र हेर न अगाडि।
ज्वाइँको त ऊ पर पुगिसकेको छ गाडी।
खै रोज के छ?
कुहिरो लागेर केही देखिँदैन, सेतो नै सेतो।
कुहिरो लागेछ, डाँडैमा छिप्प बसेछ। भेडा त कहाँ गएछ, मलाई त थाहा छैन।
चुप हो जाओ, चुप हो जाओ।
मेरो बुढीको स्वर त क्या, नेपाल आइडलमा गयो भने
टप हो नि। म सिधै
आग लगा दिया, आग लगा, उयोले अनु मलिकले भने, "आग लगा दिया, आग लगा दिया, आग लगा।"
आग लगा दी, आग लगा दी, आग लगा दी, आग।
रियानले यस भन्दैछ।
ल, फाइनली हामी चाहिँ हाम्रो गाडीबाट हाम्रो गन्तव्य आइसक्यौँ। र हाम्रो गन्तव्य चाहिँ, हाम्रो बस्ने घर चाहिँ कस्तो छ भनेर म देखाउनु गइरहेको छु तपाईँलाई। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हामी बस्ने घर हो। साइडबाट, फ्रन्ट यता छ। अनि यहाँबाटको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। वाह, देख्नुभयो, स्विजरल्यान्डभन्दा कम छैन नि। फेरि ट्याक्क अगाडि नै बस स्टप पनि छ हाम्रो। यहाँ चाहिँ हाम्रो पार्किङ हो, यो दुइटै गाडी हो पार्क गरेको। यो पार्किङ एरिया चाहिँ हाम्रोको लागि मात्रै हो। ट्याक्कसँगले यहाँबाट समुद्र छेउमै छ। अब आज हाम्रो चाहिँ चट्ट यहाँतिर हाइकिङहरू हुन्छ, अनि त्यस पछाडि भोलि पर्सितिर चाहिँ अरू अरू डेस्टिनेसन यता समुद्रतिर घुमिन्छ होइन, सी साइडतिर। मेरो फुच्चे चाहिँ एकदम ह्याप्पी। यो चाहिँ जाकुजी, पछाडिबाट चाहिँ यस्तो छ। हामी चाहिँ अब अगाडिको चलाउँदैनौँ, अनि हामी चाहिँ पछाडिको ढोका चलाउँछौँ। देख्न सक्नुहुन्छ बिग स्पेस, टक्क त्यहाँ बनाउने, यहाँ खाने। मेरो फुच्चेको लागि चाहिँ राम्रो छ। यो चाहिँ फ्रिजहरू छ होइन। ल केही छैन। अब यो चाहिँ हामीले भर्नुपर्ने हुन्छ। Not bad, neat and clean. It's working or not working, I don't know. एकछिनपछि चेक गर्ने हो। टोस्टर, ए ग्लासहरू, ओ ग्लासहरू पनि रहेछ, ग्लासहरू छ। यो चाहिँ के छ, यो चाहिँ थाहा भएन। युटिलिटीको रहेछ त्यो चाहिँ, वाइन ग्लासहरू रहेछ। यहाँ चाहिँ सानो ओभन छ। कस्तो लाग्यो तिमीलाई बबाल? ल हामी घर आउँदाखेरि चाहिँ यति बजेको छ है। हामी चाहिँ हिँड्दाखेरि चाहिँ घरबाट चाहिँ यति बजी हिँडेको, अहिले चाहिँ यति बजिसक्यो। भनेपछि कति ट्राभल गऱ्यौँ होला हामीले। आमामामा बस्नु फेरि त्यो ब्रेकमा यहाँ अर्को ठाउँमा जाने, बोटिङ जाने भनेर चाहिँ 5 हो कि 10 मिनट मात्र एकछिन बस्यौँ होला ब्रेकमा सर्भिसमा। तर हाम्रो बोटिङ चाहिँ क्यान्सल भएर चाहिँ हामी चाहिँ डाइरेक्ट आएको छौँ। यो चाहिँ बन्द छ, यो फ्रन्ट होला सायद। वाउ सी पुल पनि छ हाम्रो। Wow, I love this place.
यस्तै घर भयो है।
यो चाहिँ अब मिलियनको घर होला। यहाँ चाहिँ लन्ड्री हो, अर्को किचन हो कि के हो यो, I don't know what is this. यो लन्ड्री एरिया is here.
लुगा धुने होला नि।
यो चाहिँ यहाँनिर
त्यही त है, बच्चा बच्चा सुत्ने कस्तो राम्रो रहेछ हेर न, टर्न गरेर।
यहाँ चाहिँ वासरुम गुड, राम्रो छ, निट एन्ड क्लिन।
राम्रो रहेछ है त्यो कोर्नवालको भन्दा पनि त्यही घर।
यो चाहिँ कोर्नवालको भन्दा दामी छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म छु। ल यहाँ चाहिँ के छ भने वाह, यो चाहिँ हाम्रो चल्लाचल्लीहरू बस्ने ठाउँ थियो रहेछ।
होइन जता बस्छ नि।
इसीको बेड, स्विटको बेड, ताईको बेड, अनि मेरो फुच्चे त अहिले सुत्दैन, सानो छ। त्यही त डोर लक छ। यहाँ चाहिँ मुनि हाम्रो, यहाँ हाम्रो तास खेल्ने ठाउँहरू। यो चाहिँ लिभिङ रुम, यसको लागि पनि हाम्रो यो कोइन चाहिन्छ जस्तो लागेको छ मलाई। कोइन चाहिन्छ जस्तो। ओ रियानको खेल्ने पनि रहेछ त यहाँ, नानीहरूको खेल्ने ठाउँ पनि रहेछ। अब माथि गएर हेर्छु म। यहाँ अर्को लिभिङ रुम छ। हामी चाहिँ सायद मुनि बस्दैनौँ होला, मुनिको लिभिङ यहाँ चाहिँ बस्छौँ हामी।
आम्बो, यहाँ हेर न।
यो चाहिँ टेलिस्कोप, टेलिस्कोपै भन्छ होइन त त्यसलाई?
डिप्रेसन, मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ, माँ कसम मैं डिप्रेसन में रहता हूँ हमेशा, सिर में दर्द रहता हूँ।
हामी माथि बसिन्छ यहाँ।
Movie night.
कस्तो राम्रो रहेछ है।
ओइ, यो चाहिँ चर्च थियो अरे पहिला, तर मलाई चाहिँ अब डर डर पनि लाग्यो, किनकि चर्चमा त अब मान्छेहरू पो ल्याउँछ त।
यो हाम्रो यो भ्यू राम्रो रहेछ नि त अझ।
यो चाहिँ
टोइलेट बाथरुम यहाँ रहेछ नि त।
यो चाहिँ टोइलेट बाथरुम छ अरे। यो चाहिँ
यहाँ यो म अनि यहाँनिर विशाल टिकटक, अनि टिकटक बनाइन्छ।
यहाँ टिभी पनि छ। यो चाहिँ चर्च थियो अरे। चर्च थियो भन्दा त म त साइको साइको पो लाग्यो त।
टिका लगाएर सुत्नुपर्छ, टिका।
हो त।
टिका लगाएर सुत्नुपर्छ।
हो, चर्च थियो अरे नि त यो त। ल, हामी चाहिँ सपिङ पनि भइसक्यो हाम्रो। सपिङको चाहिँ मैले मोबाइल लानु बिर्सेछु, सपिङको चाहिँ उयो गर्नु बिर्सेँ। ल, यहाँ चाहिँ हाम्रो फोटो सेसन हुन्छ है अब। ल, यहाँ हाम्रो चाहिँ बार्बिक्यूको लागि रेडी हुँदैछ। यो चाहिँ जाकुजी हो, यो बार्बिक्यू स्ट्यान्ड हाम्रो। यहाँ चाहिँ हाम्रो बार्बिक्यू सुरु हुन्छ है। आन्सको कपाल त के हो फेरि, ओभर छ त यार। ओभर छ त आन्सको कपाल त।
मेरे ढोलना सुन, मेरे प्यार की धुन।
आन्सको कालो चस्मा चाहिँ फेरि ओभर दामी, ओभर महँगो है फेरि। यो चाहिँ पक्का मलाई चाहिँ नेपालको याद आयो डाँडा काँडा देखेर चाहिँ।
माथि अलिकति बाबा।
ल, हाम्रो अब चेस गर्ने समय आयो गाइजहरू। ओहो, हाम्रो बार्बिक्यू पनि लगभग स्टार्ट हुन लाग्यो।
स्टार्ट हुँदैछ हाम्रो बाबा।
ल,
भोक लागेको बेलामा चोराम चोराम खाइन्छ।
भोक लागेको बेला चोराम चोराम।
ल, चेस गरौँ साथीहरू।
सबैजना चेस। ल ल, चेस, 1 2 3 चेस।
बाबा।
फेरि एकचोटि अब चाहिँ वेल्स भन्ने ल, वेल्स है। 1 2 बाबा वेल्स है। अब चाहिँ वेल्स हुन्छ हाम्रो। 1 1 2, कम अन छिटो यो त। ल, 1 2 3 वेल्स। ल, एल्कोहल is प्रोहिबिटेड।
ल सुन त एकताल फेरि।
ए के पो अरे एल्कोहलको त के भयो? एल्कोहल ओ एल्कोहल चाहिँ के पो अरे? प्रोहिबिटेड होइन?
हेलो है।
एल्कोहल त के पो भन्छ होइन? प्रोहिबिटेड फर हेल्थ कि के हो?
क्या क्या बात कर रहे हैं?
त्यो त होइन होला। डेन्जरस टु हेल्थ। ल,
लाउनु त आउ त। बाबा एकताल फेरि।
alcohol is dangerous to the health,
तर खान्छौँ हामी।
good for fun. तर के अरे यो, के अरे?
तर खान्छौँ हामी। ल 1 2 3 गो।
2 3 तिनचोटि है, चे तिनचोटि है। योसँग चाहिँ तिनचोटि भयो, अब योभन्दा धेरै चाहिँ हुन सक्दैन।
मेरो जुत्ता ल्याइदिएको हो नि मलाई बाजेले लगाएको
ल, अब हाम्रो चाहिँ बार्बिक्यू सुरु भयो। को को खान इच्छुक हुनुहुन्छ सम्पर्क गर्नुहोला हाम्रो भेनालाई। टिस्यु लिएको छ।
ऊ त्यो टेबलमा थाहा छ मलाई, त्यही युज गर न।
टक्क दिनभरि गाडी कुदाएको थकान मेट्ने कार्यक्रम सुरु हुँदैछ हाम्रो।
यो त मेरो पो होला त।
ए पुन्टे आमा, मेरो छोरा चाहिँ यहाँ हक गर्ने अरे मलाई। ल कहाँ त जाने हो? हेलो भनिदियो यहाँ, हेलो भनिदिनुहोस् रियान। भागो, हाई फाइभ दिनुहोस् यहाँ, हाई फाइभ। अनि ऊ चाहिँ एकदम एक्साइटेड छ। बाबालाई कस्तो लाग्यो? अस्तिको पहिलाको कोनवालको अलिक राम्रो लाग्यो बस्ने ठाउँ, यो राम्रो लाग्यो
बस्ने ठाउँ त यसै राम्रो छ नि।
बस्ने ठाउँ।
कोर्नवालको पनि यस्तै यस्तै हो, तर यहाँ चाहिँ अब अलिक धेरै खुल्ला, प्लस नयाँ भर्खर रिफर्निसहरू के के गरेको रहेछ। ओ बाख्रा, ओ भेडाहरू, भेडा, ओ भेडा। ओ मेरी मायालु, ओ ये, ओ ये।
चिकन मात्रै बाँकी अब।
जितेर गई या हारेर गई, ऊ जितेर गई या हारेर गई।
तर भाइ, नेक्स्ट टाइम तपाईँ अलिकति तयार गरेर आउनुहोस्।
ल अब यो चाहिँ लास्ट लट हो, त्यस पछाडि यो मात्रै बाँकी छ। होलिडे चाहिँ कस्तो हुँदैछ भेना सुरुवात?
खतरा खतरा भइरहेछ, भोक लागिरहेछ कि।
आ यसको फेरि अर्को गइरहेछ, कस्तो भइरहेछ तँलाई? दा बब्बाल भइरहेछ है। ल अब मलाई चाहिँ अरूभन्दा ऊ यो परको यो डाँडा र यो परको यहाँ यो कुहिरो लागिरहेछ नि भेना, यो डाँडा चाहिँ हाइक गर्नु मन लागिरहेछ।
लाग्छ, 2-3 घन्टा लाग्छ होला माथि पुग्नु त। जानुपर्छ आज चाहिँ होइन, अब अर्को।
अब आज चाहिँ होइन, अब जस फ्री भएको बेला अरू बेला, किनकि अब उयो माथिको डाँडा देख्नु भएको छ तपाईँले, उयो पर भेना हो सेम क्या हो, त्यस्तै हुन्छ क्या, के भन्छ चिन्ने डाँडा क्या हाम्रो घरबाट कोही बेला पानी पर्छ नि त्यति बेलादेखि सेम त्यस्तो त्यो माथि चाहिँ टुप्पोमा चाहिँ पुरा कुहिरो लागिरह।
त्यहाँ त पुरै कुहिरो।
अब त्यस पछाडि हाइकिङ गइहाल्यो केटाहरू।
फ्रिज जस्तो हुन्छ होला, एसी हानेको जस्तो हुन्छ होला।
अँ बी हो त, पहिला त मुनि चाहिँ गर्मी हुने होइन हाम्रो घरमा, अनि यस्तो अलिअलि पानी पर्ने बित्तिकै माथि चाहिँ चिन्ने डाँडातिर चाहिँ त्यस्तो हुने क्या। अनि म के भन्छ सुजन, गोविन्दे अनि विवेक गइहाल्ने मासतिर क्या। अनि के भन्छ आइमन हिँड्दै एउटा डिउ बोक्ने अनि दुई तिनवटा अब चाउचाउ साउसाउहरू।
हिँड्दै जाने।
अनि अब त्यति बेला त चिन्ने डाँडामा पनि त्यस्तो थिएन नि त, पुरा पक्का अब एउटा सानो घर, कुटीहरू घर, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ त्यो पक्का अब पाहाडको टाइपको हो त्यस्तो थियो। अनि दामी हुन्थ्यो क्या, मान्छेहरू पनि अब हाइक गर्दै आउने होइन, बाटो थिएन, टेम्पो सेम्पो जाँदैन थियो, बबाल हुन्थ्यो। अब अहिले त सबै चेन्ज।
रमाइलो नि सानो होइन, यस्तो हुँदो रहेछ जवान यङ हुँदाखेरि जवानीमा चाहिँ जे पनि रमाइलो हुने। अब हामी चाहिँ अलिक बुढो हुँदै गइन्छ नि त, बुढो भन्नाले पनि अलिक उमेर बढ्दै गएपछि चाहिँ त्यो रेस्पोन्सिबिलिटी भएर चाहिँ त्यो आफ्नो त्यो इन्जोयमेन्ट कम भएर कर्तव्य कामहरू गर्न थालेपछि चाहिँ अलिकति इन्जोयमेन्ट कम हुँदो रहेछ कि लाइफमा चाहिँ।
त्यही त हो, हुँदैन तर अब।
तर त्यस्तो भए पनि हामी चाहिँ जस यसरी ग्यादरिङ गर्दै घुमिराख्नु पर्ने।
ल अब हाम्रो चाहिँ खाना खाने टाइम भयो। खाना खाने टाइममा हाम्रो के के छ त? सब्जीमा यो चाहिँ फ्लप, यो चाहिँ कसले बनाएको भने यो मान्छेले बनाएको। यो चाहिँ के छ भने हाम्रो ह्याप्समा छ स्टिकी राइस, यो चाहिँ मेड बाई सुनिता चामलिङ राई। अनि यहाँ चाहिँ हाम्रो बार्बिक्यू छ मेड बाई हाम्रो भेना। सबभन्दा यतिमा सबभन्दा दामी चाहिँ यो मात्रै लाग्यो मलाई। मेरो फुच्चे चाहिँ यता हाम्रो बाजेले।
वासिङ मेसिन चाहिँ छैन है, डिस वासिङ मेसिन के छ?
ल ल ल ल ल ल के खाएको रियान? ओभर फेरि मासु लभर हो नि फेरि, त्यही पनि बार्बिक्यू टाइपको क्या।
हामीलाई थप्दै बाबा, हामीलाई पनि यति तल
तर धेरै धेरै बार्बिक्यू चाहिँ खानु हुँदैन, तर यसो लिमिटमा।
हामीलाई थपिँदैन यस्तो।
ल यस्तो यस्तो थपिदिनु अरे गाइसहरू, ल ल ल ल ल डो कसोको पास पठाइहाल्नु त, यस्तो थपिदिइहाल्छु म, छैन त्यस्तो।
अघि चाहिँ त्यो थप्दैन, उनीहरू मात्रै थप्छ।
ल
बिहान त्यो रुख भलाक्कै लड्छ।
ल हाम्रो यो एप्स खाने टाइम चाहिँ भयो है। ल अब ल अनि अर्को मैले चाहिँ उयो गर्नु बिर्सेछु, तपाईँहरूलाई इन्फर्म गराउनु बिर्सेछु, मेरो साथी पनि आउँदैछ अहिले भर्खर।
जय नानीहरू रियम
हाम्रो चाहिँ प्लानिङ यताउति भयो होइन, अनि मेरो साथी आउँदैछ अब भोलि इमर्जेन्सी, उनीहरूले पनि बाबा यहाँ छ, यहाँ छ, इमर्जेन्सी छुट्टी पाएको छ अरे 5 दिन जस्तो। अनि ठ्याक्क हाम्रो पनि यहाँ पनि होलिडेमा अब तिनजनाको बुक गरेको छ क्या एक्स्ट्रा। अनि एक्स्ट्रा भन्नाले पनि अब दाइहरूको बुक गरेको, अब अनफर्चुनेटली आउनु पाउनु भएन, आउनु भएन, अब होलिडे
रोज रियालाई सानो सानो मासु गरेर गर्दैन भनेर हो क्या।
मेरो त नाइ
भएर होलिडे नपाउनु भएर, त्यही भएर चाहिँ आउँदैछ।
के गर्छ यो?
ल हामी चाहिँ भात खाइसकेपछि चाहिँ हाम्रो सुरु गर्छौँ है अर्को ब्लग। ल लाग्यो हामी अब घुम्नतिर लाग्यो। मेरो गाइजहरू यहाँ अगाडि छ, अगाडि छ मेरो गाइजहरू। ल त्यो चाहिँ पकड है नानीलाई चाहिँ।
गाडी आउँदो रहेछ
गाडीहरू आउँदैछ। अबे जादु कहाँबाट आइपुग्यो?
जादु
अबे अबे जादु जादु पाउ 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 पाउ।
ए तिनजना जादु।
अन्त अबै जादु।
आउँदैन भरे टाउको दुख्दैन।
अबै गोलमोल कहाँबाट आयो? गोल र मोल मिलायो, गोल र मोल मिलायो भने, यो गोल र मोल मिलायो भने एउटा पाउनुहुन्छ तपाईँले गोलमोल चाउचाउ। भेडा, यहाँ चाहिँ भेडा फार्म छ। म्या म्या। म त तपाईँले मेरो स्किल देख्नु सक्नुहुन्छ यहाँ। मैले म्या गरेर बोलाउँछु कि आउँछ सबै। म्या म्या, उता जा। अब चाहिँ मैले उता जा भने म्या। ऊ ऊ ऊ देख्नुभयो नि, गयो।
जाऊ घर जाऊ, जाऊ राति हुँदैछ, घर जाऊ है।
म्या देख्नुभयो नि, म्या भनेर रिप्लाई गर्छ। म्या। ऊ
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात।
देख्यो होला नि। घर जाऊ ल। म्या। ऊ
घर यही हो नि, यिनीहरूको यहीँ बस्छन् नि।
ल गुड नाइट, ल ल गुड नाइट ल। रनिङ रनिङ। फुच्चेलाई बोकेर हिँडेर हिँडेर थाकेँ। ल हामी बसेको घर चाहिँ यो। ल हाम्रो गाइसहरू चाहिँ अगाडि जाँदैछ, मेरो फुच्चे कुद्दैछ, पुटुटुटु कुद्दैछ। बाजेको पछाडि पछाडि हिँड्दैछ। हो ल कुदो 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 कुदो।
भनेको क्या बाटो सुरुवाल तान्ला।
यो चाहिँ नयाँ घर बनाएको रहेछ। पुटुटुटु कुद बाजे नाति हिँड्दैछ। कस्तो लाग्यो तिमीलाई डाँडा काँडा देख्दा after long time?
I feel good.
Refresh भयो म चाहिँ। त्यो डाँडातिर कुहिरो लागिरहेको है, चिसो हावा। घरबाट टक्क बाहिर निस्केर हेर्दाखेरि यस्तै सेम हुन्थ्यो, सेम त्यस्तो पो याद आयो त मलाई त। After long time mind fresh भइरहेछ।
त्यही भएर वर्षमा एकचोटि चाहिँ टक्क होलिडेहरू जानुपर्छ, होलिडे आउनुपर्छ भन्नेको चाहिँ यो विदेशमा चाहिँ हो रहेछ है। सबैजनालाई के के हो यो? ए, म त कति पत्ता हानेको होइन रहेछ। सबैजनाले भनेको सुनेको थिएँ क्या मैले, युरोपियनहरू त डेली जान्छ भन्नाले 2 महिना 3 महिनामा गइरहेको छ नि त होलिडेहरू। फ्रान्स भयो, उनीहरूलाई त अब पासपोर्ट चाहिँदैन, ए भिजा चाहिँदैन, अनि गइरहेको थियो। अनि तिनीहरूले भन्थ्यो क्या गइराख्नुपर्छ, माइन्ड फ्रेस हुन्छ, अब काम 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 वर्क स्ट्रेस हुन्छ भन्थ्यो। हो रहेछ। अहिले आएर बल्ल थाहा पाउँदैछु मैले विदेशको इन्भाइरोमेन्ट चाहिँ त्यस्तो हुँदो रहेछ। हाम्रो नेपालमा त त्यस्तो हुँदैन। नेपालमा त जहिले माइन्ड फ्रेस हुन्छ, जहाँ गए पनि जे गरे पनि होइन। अब टक्कसँगले बिहान उठ्यो, खाजासाजा खायो, यताउति गऱ्यो, साथीभाइसँग भेट्यो, यताउति गऱ्यो। त्यो के नेपाल अब हुनु पनि अब त्यस्तै नेपालमा अब कामसाम हुँदैन, कामसाम भए पनि यस्तो स्ट्रेस हुँदैन, किनकि नेपालको इन्भाइरोमेन्ट नै त्यस्तो छ नि त। अब फ्रेस एयर होइन, अब फ्रेस खानेकुराहरू यहाँ त सबै फ्रोजन हुन्छ होइन। अब वल्लो घर पल्लो घर अब बोलाबोल हुन्छ, कुराहरू साथासाथ हुन्छ, खानेकुराहरू दिए दिए हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ अब उठ्यो, पल्लो घरमा को बसिरहेछ थाहा छैन। आया मेरो हात त दुखो भयो यो त हात। वाह, वल्लो घर पल्लो घर को बसिरहेछ केही थाहा हुन्न यहाँ नि। ल बाबा चाहिँ, बाबा र छोरी अब हामी चाहिँ हारिसक्यौँ, विनर विनर पर्दैछ है। बाबा छोरीको पर्दैछ है। हाम्रो बाबा चाहिँ लेफ्टी हो फेरि। ल प्ले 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 ल। ए ल प्ले प्ले बाबा ल। ल स ल। 4-3। ल ल लास्ट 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 है, लास्ट है, लास्ट है। अब बाबा एक हार्यो भने त गयो नि फेरि, हार्यो नि फेरि बाबा त। ओइ ला, चल्लाले पो जित्यो त यार, चल्लाले पो जित्यो त। अरे अरे फेरि यो चाहिँ मसँग फेरि
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अघि लप्पेमा हारेको हो नि फेरि। ए फेरि अर्कोको फेरि अर्कै छ फेरि छुट्टै।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
फेरि अर्को त्यहाँ फेरि छुट्टै छ, छुट्टै छ फेरि अर्को टाङ फालेर दिँदैछ यहाँ, टाङ फालेर। फेरि रियङको फेरि फाल्टै छ फेरि त्यहाँ। आमामामा। हाम्रो अब फेरि अर्को भयो पुल। मेरो बुढीले चाहिँ सिक्दैछ। पहेँलोलाई छिरायो भने फल हुन्छ, पहेँलोलाई छुयो भने सुरुमा फल हुन्छ है। हो, यहाँ हो, यहाँ जहाँ पनि जानु पाउँछ। ओए छुनु अरूलाई हो, यसरी अरूलाई छुनु हुँदैन, फल हुन्छ।
कताबाट चाहिँ हाल्नु त्यसलाई? यस्तोमा गर, सजिलो हुन्छ है। हाल्ने?
अरे अरे छिराउला जस्तो गर्छ त। यसले त धनुषमा हान्दैछ त यसले त।
वाइट लाइन होइन त अगाडि?
होइन, यसले यता हान न यता।
हाम्रो याद होइन, रेड।
रेड हाम्रो। ल हामीले जित्नुपर्छ है, जित्नु दिनु हुँदैन है।
यो त कहाँ लाग्छ? कुन चाहिँ एङ्गल हो?
अँ झन्डै छुयो, झन्डै छुयो झन्को। धनुष बनायो त्यसको।
त्यसलाई त अरूलाई पनि लाग्छ होला नि त, ग्याललाई पनि।
ए, झन्डै छिरो। तर मेरो यहाँ, यहाँ र यहाँ। हट। हट। ऊ। के हो यो? के यो? के?
मेरो पुरा आमामा, त्यो ह्याट्रिक हान्नुभयो त।
टनल।
लम्बा गयो।
गयो, यो नि गयो।
वा, कहाँ जान्छ? एका एका नहल। के हो?
के छ र त्यहाँनिर? यहाँनिर यी देखा।
गयो।
आन्टीले गुल्लु बढी आइरहेको छ, गुल्लु बढी आइरहेको छ।
के भयो?
नहसाउनु न।
खै म आफै गर्छु।
गुल्लु बढी आइरहेको छ कि?
तिमीले यहाँ लोदो लगाएर
मैले रोतो लगाएँ भन्दैछ बाबाले।
अघिदेखि
हो।
टाइम पनि हेर कति बज्यो नि फेरि।
काट्नु दिएको मान्छे पर लाउँदैन, लोदो लगाएको छ।
मलाई नछु त देखाउनु।
दुई
ला चप्पल पनि निकालेछ। ल टिभी लगाइदियो अरे, लगाइदिनु एकछिन ब्रेक लिँदैछ के बिहानले पनि।
कलर कलर
ला मेरो त
ल ल ल ल ल ल ल ल
ला गयो। ओइ!
ल यहाँ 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 यहाँ।
गयो। ओ त्यहाँ गयो गयो गयो।
त्यहाँ कलर आयो त्यहाँ। झन्डै ड्राइभमा आएको है एउटा।
मेरो
ल हाम्रो चाहिँ बर्थडे गिफ्टहरू, बर्थडेको हाम्रो चाहिँ अहिले सरप्राइज बर्थडे गिफ्ट छ भेनाको होइन। आज चाहिँ भेनाको बर्थडे पनि हो। अनि अब ध्यान यो चाहिँ भेनाको फेभरेट गिटार। अनि त्यहाँ चाहिँ अब केक चाहिँ भेटेन, अनि त्यही भएर
ल ल भन्छ फुल त्यस्तो हेर्छ।
केक चाहिँ यहाँ छ। हाम्रो
यहाँ सुत्नु
ध्यान सुत्नुपर्छ अब।
सुत्नुपर्छ अब, यहाँ सुत्नुपर्छ।
Birthday to you, happy birthday to you, happy birthday dear Bhena, happy birthday to you. Yeah! You. May God bless you. Happy birthday, dear Bhena. Happy birthday to you.
ल ल ल
La.
Happy birthday.
Yeah, happy birthday.
thank you so much.
Cake पनि
ल अब यहाँ केक बक्सहरू केही छैन रहेछ, यही अब केक।
यही अब यही गुजारा ल। सानो बाबालाई देऊ ह्याप्पी बर्थडे भनेर बाबालाई चिराउनुहोस्, चिराउनुहोस् Happy birthday बाबा भनेर हग गर्नुहोस्।
बाबाले छिटो छिटो ह्याप्पी बर्थडे you.
Thank you, thank you.
हकै हक।
किन म पनि किन्छु भन्नु त अझ।
बाबा ज्वाइँलाई गिफ्ट।
ल गिफ्ट है।
ल यो चाहिँ ज्वाइँको गिफ्ट।
ल आयो है गिटार सबैकोबाट, ल सबैकोबाट बाबा छेमा
यतिकै सबैको तर्फबाट हाम्रो भेनालाई गिटार।
आशीर्वाद।
जो चिताएको छ त्यो होस् भन्ने।
Thank you, thank you, thank you
खोलेर हेर्नु न,
ल
thank you बहिनी, thank you बहिनी।
ल ल खोलेर
खोलेर हेर्नु, खोलेर।
अनबक्सिङ।
अनबक्सिङ पनि यहीँनिर। अब भेनालाई मनपर्छ कि पर्दैन?
अफकोर्स गिटार त उसको त फेभरेट हो।
Come here.
ल हामी चाहिँ अब आज चाहिँ हाम्रो भेनाको बर्थडे चाहिँ चट्ट यसरी मनाइरहेछौँ होइन। अब भेनाको गिफ्ट चाहिँ अनबक्सिङ हुँदैछ यहाँनिर। भेनालाई मनपर्छ कि पर्दैन? अब यो चाहिँ इलेक्ट्रिकवाला टाइपको हो होइन, एकोस्टिक प्लस इलेक्ट्रिक टाइपको हो यो।
लाभा लाभा भन्ने लाभा नि
Laurian, come here.
ल है, राम्रो लाग्यो तपाईँको उयो मनपर्ने गिटार। ल अब भोलि बजाएर सुनाइहाल्नु पर्यो। आएर फङ्सन गरिदिइहाल्नु नि त।
भोलि चाहिँ हाम्रो भेनाको हातबाट टक्क गीत सुन्नुपर्छ
होइन जोइलाई अलिकति खुवाइदिनु न उयो केक। अब केक त पाएन।
भन्दै आजको भ्लग चाहिँ यही एन्ड गर्न चाहन्छु। अब भोलि चाहिँ अरू हाम्रो कन्टिन्यू सेकेन्ड डे सेकेन्डको भ्लग छ। अघि खासमा अघि सिधाएको, अब यहाँ हाम्रो भेनाको सरप्राइज थियो, त्यही भएर अब फेरि एकछिन कन्टिन्यू गर्यो। केक चाहिँ नपाएर खत्तम भयो क्या, अरूभन्दा पनि फेरि रेडिङबाट ल्यायौँ भने ओभर टाढो पऱ्यो कि अनि मेल्ट हुन्छ भनेर। ल यति भन्दै सबैलाई गुड नाइट भन्न चाहन्छु। गुड नाइट भन्दै हाम्रो भेनाको बर्थडे मनाउन चाहन्छौँ हामी। Good night.